पक्राउ पर्नुअघि नै धरौटीमा छुट्ने वा अदालतबाट स्टे अर्डर ल्याउने दाउमा देउवा दम्पति अहिले कहाँ छन् उनीहरू? नेपाली राजनीतिको मियोमा झन्डै 3 दशकदेखि रजै गरिरहेको एउटा नाम हो शेरबहादुर देउवा। 5 पटक मुलुकको बागडोर सम्हालेका देउवा र सत्ताको किचन क्याबिनेटमा निर्णायक मानिने उनकी पत्नी आर्जु राणा देउवा यतिबेला इतिहासकै गम्भीर मोडमा उभिएका छन्। जुन हातले देशको कानुन बनाउने र कार्यान्वयन गर्ने निर्देशन दिन्थ्यो, आज तिनै हातहरूमा सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि पक्राउ पुर्जीको हत्कडी लाग्ने अवस्था सिर्जना भएको छ। मुलुकको राजनीतिमा देउवा दम्पति यस्ता पात्र हुन् जसलाई छोइरहनु र चलाउनु फलामको चिउरा चपाउनु सरह मानिन्थ्यो, तर समयले कोल्टे फेरेको छ। शक्ति र सत्ताको आडमा जे गरे पनि छुट हुन्छ भन्ने दम्भमाथि राज्यको एउटा निकायले चुनौती दिँदै पक्राउ पुर्जी जारी गरेको छ र यो खबर सार्वजनिक हुँदा देउवा दम्पति मुलुकभित्र छैनन्। उनीहरू स्वास्थ्य उपचारको बहानामा विदेशमा बसेका छन्। फागुन 10 गते आर्जु राणा देउवा भारत उडिन्। त्यसको 3 दिनपछि फागुन 13 गते शेरबहादुर देउवा सिङ्गापुर हानिए। बाहिर भनियो नियमित स्वास्थ्य उपचार र परीक्षण, तर काठमाडौँमा उनीहरू विरुद्धको फाइल जब सम्पत्ति शुद्धिकरण विभागले पल्टायो तब यी दम्पति स्वदेश फर्किने बाटो मोडिएको छ। सिङ्गापुरबाट हङकङ र हङकङबाट अन्यन्त्रको यात्रा तय भयो, तर काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवेमा उनीहरूको जहाज अवतरण भएन। नेपालमा पक्राउ पुर्जी जारी भएपछि अहिले देउवा दम्पतिका लागि विदेशी अस्पतालको बेडभन्दा पनि कानुनी सल्लाहकारको शब्दहरू बढी महत्त्वपूर्ण भएका छन्। सम्पत्ति शुद्धिकरण जस्तो जघन्य आर्थिक अपराधको मुद्दामा पक्राउ पुर्जी जारी हुनु भनेको सामान्य कुरा होइन। यो व्यक्तिको आर्जन र त्यसको वैधानिकतामाथि राज्यले ठूलो प्रश्न चिन्ह खडा गर्नु हो। तर आफूलाई लोकतन्त्रको पहरेदार दावी गर्ने देउवा यतिबेला भगौडाको सूचीमा परेका छन्। जब राज्यले पक्राउ पुर्जी जारी गर्यो तब देउवा दम्पतिमा छटपटी सुरु भयो। विशेष गरी आर्जु राणा देउवा यतिबेला डिजिटल डिफेन्समा व्यस्त छिन्। समाचारका अनुसार उनले नेपालका वरिष्ठ अधिवक्ताहरू र आफ्ना निकट रहेका कानुन व्यवसायीहरूसँग वाट्सएप मार्फत लगातार संवाद गरिरहेकी छिन्। काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य खम्बबहादुर खाती र वरिष्ठ अधिवक्ता शेरबहादुर केसी जस्ता पात्रहरू यतिबेला आर्जुको डिजिटल सल्लाहकारका रूपमा सक्रिय छन्। आर्जुको मोबाइलबाट नेपालका कानुन व्यवसायीलाई एउटै सन्देश प्रवाह भइरहेको छ। के भइरहेको छ? हामीलाई बाहिरै बसेर यो मुद्दा लड्ने बाटो के छ? के हामीलाई पक्राउ नगरी अनुसन्धान अघि बढ्न सक्दैन? अचम्मको कुरा त के छ भने जो व्यक्तिले राज्यका निकायहरू स्वतन्त्र र सक्षम हुनुपर्छ भन्दै आए, आज उनकै पत्नी ती निकायको क्षेत्राधिकारलाई छल्ने उपाय खोज्दैछिन्। वाट्सएपमा भिडियो कल र टेक्स्ट म्यासेज मार्फत नेपालको पल पलको खबर लिइरहेकी आर्जुले अहिलेसम्म आफूहरू कहिले फर्किने भन्ने कुरा कसैलाई खुलाएकी छैनन्। के उपचार यति लामो हुन्छ कि राज्यले बोलाउँदा पनि आउन नसकियोस्? कि यो उपचारको बहानामा गरिएको कानुनी सुरक्षाको खोजी हो? प्रश्न गम्भीर छ। देउवा दम्पति बाहिर रहँदा नेपाली काङ्ग्रेसभित्र पनि हलचल मचिएको छ। हिजोसम्म देउवाको इसारामा नाच्ने काङ्ग्रेस आज रक्षात्मक अवस्थामा छ। तर महामन्त्री प्रदीप पौडेल जस्ता युवा नेताहरूले अब पार्टीको छवि बचाउनका लागि भए पनि देउवा दम्पति फर्किन दबाब दिन थालेका छन्। पौडेलले सार्वजनिक रूपमै भनिरहेका छन्, नेपाल आएर अनुसन्धानलाई सहयोग गर्नु नै उपयुक्त हुन्छ। रेड नोटिस जारी हुनु अघि नै स्वदेश फर्केर अनुसन्धानलाई सघाउँदा राम्रो सन्देश जान्छ। यसको अर्थ प्रष्ट छ, आफ्नै पार्टीका नेताहरूलाई पनि अब देउवाको फरार शैली पच्न छाडेको छ। रेड नोटिस जारी हुनु भनेको कुनै पनि अन्तर्राष्ट्रिय स्तरको अपराधीको रूपमा सूचीकृत हुनु हो। यदि पूर्व प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको व्यक्तिमाथि रेड नोटिस जारी भयो भने त्यसले नेपालको अन्तर्राष्ट्रिय साख कुन स्तरमा खस्काउला? तर देउवा दम्पतिलाई आफ्नो साख भन्दा पनि सम्पत्ति र स्वतन्त्रताको बढी चिन्ता देखिन्छ। सामाजिक सञ्जालमा बुधबार शेरबहादुर देउवाले एउटा लामो स्पष्टीकरण दिए। उनले भने, मेरो जीवन एउटा खुल्ला पुस्तक जस्तै हो। मैले 2048 सालमा अख्तियार ऐन र 2059 सालमा भ्रष्टाचार निवारण ऐन मेरै नेतृत्वमा ल्याएको हुँ। तर देउवाको त्यो तर्कमा एउटा ठूलो विरोधाभास छ। यदि उनको जीवन खुल्ला पुस्तक हो भने त्यो पुस्तकलाई नेपालको अनुसन्धान अधिकृतले किन पढ्न पाइरहेका छैनन्? पुस्तक त दराजमा सुरक्षित छ, तर त्यसको लेखक भने समुद्र पारी छन्।
ऐन ल्याउनु एउटा कुरा हो, तर त्यो ऐन आफूमाथि लागू हुँदा त्यसलाई स्वीकार गर्न नसक्नु फरक कुरा हो। देउवाले आफूलाई लोकतन्त्र र विधिको शासनको हिमायती दाबी गरिरहँदा उनकै विरुद्धको पक्राउ पुर्जीले यो दाबीलाई खिल्ली उडाइरहेको छ। अतिरञ्जना गरी सार्वजनिक भएका विवरणबाट भ्रममा नपर्नुहोस् भन्ने उनको अपिल केवल एक राजनीतिक रटान मात्रै देखिन्छ। सम्पत्ति शुद्धिकरण विभागले पक्राउ पुर्जी त्यसै जारी गर्दैन, त्यसका लागि बलियो प्रमाण र आधार चाहिन्छ। के 5 पटकको प्रधानमन्त्रीले राज्यको एउटा जिम्मेवार निकायलाई भ्रम फैलाउने संस्थाको रूपमा व्याख्या गर्न मिल्छ? सरकार यति बेला कडा मुडमा देखिएको छ। यदि देउवा दम्पति केही दिनभित्रै नेपाल फर्किएर अनुसन्धानमा सामेल भएनन् भने उनीहरूलाई फरार घोषणा गरेर रेड नोटिसको प्रक्रिया अघि बढाउने गृहकार्य भइरहेको छ। रेड नोटिस जारी भएपछि उनीहरू जुनसुकै देशमा भए पनि इन्टरपोल मार्फत पक्राउ परेर नेपाल डिपोर्ट हुन सक्छन्। यो अवस्था आउनु भनेको नेपाली काङ्ग्रेस र देउवा परिवारका लागि मात्र होइन, सिङ्गो मुलुकका लागि लज्जाको विषय हो। तर कानुन व्यवसायीहरूको सल्लाह अनुसार उनीहरू पक्राउ पर्नु अघि नै धरौटीमा छुट्ने वा अदालतबाट स्टे अर्डर ल्याउने दाउमा छन्। उनीहरूको मुख्य उद्देश्य भनेको नेपाल प्रवेश गर्नासाथ प्रहरीको खोरमा जानु नपरोस् भन्ने नै हो। नेपालको राजनीतिमा सम्पत्ति सधैँ शक्तिको स्रोत रहिआएको छ, तर आज त्यही सम्पत्ति देउवा परिवारका लागि घाँडो बनेको छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धानले देउवा र आर्जूको आर्थिक साम्राज्यको जग हल्लाइदिएको छ। स्वास्थ्य उपचारको नाममा विदेशमा बसेर वाट्सएपमा कानुनी परामर्श लिनुले उनीहरूको त्रासलाई झल्काउँछ। यदि उनीहरू निर्दोष छन् भने काठमाडौँ ओर्लिएर राज्यको कानुनलाई चुनौती दिँदै म निर्दोष छु, छानबिन गर भन्न सक्नुपर्छ। तर जुन किसिमको लुकामारी भइरहेको छ, यसले दालमा केही कालो छ भन्ने आशंकालाई बल पुर्याएको छ। मुलुकले अब यो हेर्न चाहेको छ कि के नेपालको कानुनले कुनै पनि भिआइपीलाई कटघरामा उभ्याउन सक्छ कि फेरि पनि शक्तिको आडमा यो मुद्दालाई तामेलीमा पुर्याइन्छ। देउवा दम्पतिका लागि यो समय आफ्नो सम्पत्तिको मात्रै होइन, आफ्नो नैतिकता र राजनीतिक भविष्यको लागि पनि शुद्धिकरण गर्ने बेला हो। नत्र इतिहासले उनीहरूलाई एउटा यस्तो नेताको रूपमा सम्झिनेछ जो सत्तामा रहँदा शेर थियो, तर कानुनको सामना गर्नुपर्दा भगौडा बन्यो।